ओम सर्वे सन्तु निरामया शरीरमाद्यं खलु धर्म साधनम। नमस्कार। आयुर्वेदको यो भाग 53 हो। प्राविधिक कारणले गर्दा यस पछाडिको भाग मैले यहाँहरूलाई पस्किसकेको छु। अब यसको सम्पादन केही मिलाउनु पर्ने भएकोले त्यो पुरानो भिडियो डिलिट गरेर मैले यो अलिक क्रम नमिल्ने भए पनि पछाडि राखेको छु। अघिल्लो भागमा यहाँहरूले ऋतुका सम्बन्धमा वेददेखि पुराणका कुराहरू थाहा पाउनुभयो। अब यस भागमा पहिला सुरुमा केही कोष ग्रन्थका कुराहरू र त्यसपछि आयुर्वेदका कुराहरू राख्नेछु। आयुर्वेदको सङ्कलन लामो छ, त्यसकारण यो भागमा पनि सकिने छैन। सबभन्दा पहिला अमरकोशका कुराहरू हेरौँ। मङ्सिरदेखि सुरु गरेर हरेक दुई दुई महिनाको हेमन्त आदि ऋतु हुन्छन्। हेमन्त भनेको मङ्सिर पुसको नाम हो। शिशिर ऋतु माघ फागुनको नाम हो। यसैगरी वसन्त ऋतु चैत वैशाखको नाम हो। ग्रीष्म ऋतु जेठ असारको नाम हो। वर्षा ऋतुलाई प्राविट र वर्षा ऋतु भनेर आयुर्वेदमा बेग्ला बेग्लै राखिएको छ। यसको बारेमा पछि विभिन्न किसिमका व्याख्याहरू आउँछन्। शरद भनेको असोज कार्तिक हो। वर्षा भनेको साउन भदौ हो। यी छवटा ऋतुहरू हुन्। अमरकोशका नेपाली टीकाकार कुलचन्द्र शर्मा गौतमले त्यहाँ विभिन्न वैदिक कालगणना र आयुर्वेदिक कालगणना अनुसार ऋतुहरूको विभाजन गरेर राख्नुभएको छ। उहाँका मतमा वैदिक ऋतुको जुन चक्र छ त्यो हेमन्त ऋतुदेखि र आयुर्वेदिक ऋतुहरूको चक्र चाहिँ वर्षा ऋतुबाट सुरु हुन्छ भन्नुभएको छ। केएन स्वामीले आफ्नो अनलाइन संस्कृत नेपाली अङ्ग्रेजी बृहत शब्दकोशमा वर्ष वर्षमा हुने काल वा समयको विभाग जुन सौर ऋतु र चान्द्र ऋतु गरी दुई किसिमका हुन्छन् भनेर धर्मसिन्धुलाई आधार बनाएर यस सम्बन्धी विवरण राख्नुभएको छ। मैले त्यहाँ सबै कुरा यहाँ उद्धृत गर्न चाहिनँ। नेपाली बृहत शब्दकोशले ऋतुको परिभाषा दिँदै प्राचीन कालमा वैदिक कृत्य गर्नलाई उपयुक्त र शुभ मानिने समय अथवा प्राकृतिक अवस्था अनुसार वर्षभरिको दुई दुई महिनाका दरले फेरिने वातावरणिक स्थिति वा त्यस अनुसार हुने समय विभाजन ग्रीष्म, वर्षा, शरद, हेमन्त, शिशिर र वसन्त भनेर परिभाषा लेखेको छ। मैले यी तीनवटा शब्दकोशहरूको लेखेको ऋतु सम्बन्धी छोटो विवरणहरू यहाँहरूलाई बताएँ। अब म आयुर्वेदका कुराहरू राख्दछु। सबभन्दा पहिले म अर्क प्रकाशले के लेखेको छ ऋतुहरूको सम्बन्धमा त्यो कुरो जानकारी गराउँदछु। वसन्त ऋतुमा नीम र आँपका मुनाको अर्क पिउनु राम्रो हुन्छ। ग्रीष्म ऋतुमा सेतो गुलाफ र सयपत्रीको अर्क पिउनु उत्तम हुन्छ। वर्षा ऋतुमा त्रिफलाको तथा शरद ऋतुमा पारिजात र केसरको अर्क पिउनु राम्रो हुन्छ। हेमन्तमा ज्वानो र गोदावरीको अर्क तथा शिशिर ऋतुमा ज्वानोकै अर्क पिउनु, यसरी पिउने गरे उसलाई रोग लाग्ने डर हुँदैन भनेर लेखेको छ। यसपछि म अष्टाङ्ग हृदयका कुराहरू राख्दछु। महिनाहरूमा दुई दुई महिनाका क्रमले क्रमशः शिशिर, वसन्त, ग्रीष्म, वर्षा, शरद र हेमन्त गरी छवटा ऋतुहरू हुन्छन्। जाडो मौसम अर्थात् हेमन्त र शिशिर ऋतुमा मानिसमा बल बढी हुन्छ। वर्षा र ग्रीष्म ऋतुमा उसको बल कम हुन्छ। अन्य अर्थात् शरद र वसन्त ऋतुमा उसको बल चाहिँ ब्यालेन्स अथवा सन्तुलनमा रहन्छ। बलिया मानिसमा चिसोका कारण शरीरको गर्मी बाहिर निस्कन नसक्नाले गर्दा चिसो याममा शरीरभित्रको अग्नि अथवा जठराग्नि बलियो हुन पुग्दछ। त्यही जठराग्नि अलिअलि इन्धन जस्तो हुँदा वायुका कारण बल्न पुग्दछ अथवा सक्रिय हुन पुग्दछ र शरीरका धातुहरूलाई पचाउन थाल्दछ। त्यसैले हेमन्त ऋतुमा गुलियो, अमिलो र नुनिलो रस खाने गर्नुपर्दछ।
त्यसपछि वसन्त ऋतुको कुरा गर्दै अष्टाङ्ग हृदय लेख्दछ, शिशिर ऋतुमा शरीरभित्र जम्मा भएको कफ वसन्त माफ गर्नुहोला, वसन्त ऋतुको गर्मीले ताती शरीरको अग्निलाई नष्ट पार्दै अनेक थरी रोगहरू जन्माउँदछ। त्यसैले वसन्त ऋतुमा जतिसक्दो चाँडो त्यो कफलाई रोगहरू जन्माउनुभन्दा अघि नै शरीरबाट बाहिर निकाल्नु पर्दछ। त्यसपछि उपाय बताउँदै लेखिएको छ, त्यतिखेर औषधि खाएर बान्ता गर्ने, तिखर किसिमको नस नाकले नस तान्ने, पचाउन सहज र रुखो किसिमको खानेकुरा खाने, व्यायाम गरेर पसिना निकाल्ने अथवा अरू कुनै उपायले, अब यहाँ विभिन्न उपाय दिएको छ, मैले छोटकरीमा भनेको हुँ। त्यो चाहिँ जुन उत्तेजित भएको कफ हुन्छ त्यसलाई चाहिँ शरीरबाट बाहिर निकाल्नु पर्दछ। नुहाएपछि शरीरमा कपुर, चन्दन, अगर वा केसरको लेप दल्नु, खानामा पुरानो जौ, पुरानो गहुँ, यहाँ आयुर्वेदको भाषामा पुरानो भन्नाले एक वर्षलाई मानिएको देखिन्छ, मह र जङ्गली मृगको तारेर सुक्खा बनाइएको मासु खानु भनेर वसन्त ऋतुको वर्णन गर्दै भनिएको छ। थप भनिन्छ, प्रेयसीले अर्पण गरेको सुगन्धी रसले गर्दा स्वादिलो भएको, प्रियाले चाखेर दिएको हुँदा उनको जुठोका कारण सुगन्धित भएको, अनि प्रियाका कमलरूपी नेत्रहरूले प्रतिबिम्बित अर्थात् हेरिरहिएको, मनलाई प्रसन्न पार्ने, हृदयका लागि उत्तम, दोष कुनै नभएको आसव, अरिष्ट, सिधु, मार्द्विक र माधव नामका मदिरालाई समान उमेरका मानिसहरू सँगै बसेर पिउनु पर्दछ। सुठो र कत्थाको काँडा पानी पकाएर खाने गर्नु, महको सर्बत र नागरमोथेको काँडा पानी पकाएर खाने गर्नु, यी सबै कुराले कफ नाश गर्दछ। जुन जङ्गलमा दक्षिणतिरबाट बहने हावाले गर्दा शीतल भइरहन्छ, जसको चारैतिर पानी बहिरहेको हुन्छ, जहाँ कतै कतै मात्र सूर्य अलिअलि देखिन्छन्, एकदम बाक्लो छ, जहाँको जमिन मणि ओछ्याइएको भुइँ जस्तै सफा र सुग्घर हुन्छ, त्यस्तो जङ्गल जहाँ घुम्न जाँदा जता लगेर शरीर फालिदिए पनि आनन्द आउँदछ, जहाँ कोइली आदि चराहरू कराएको आवाज सुन्न पाइन्छ, जहाँ मदनलीला शोभायमान हुन्छ, अनि जहाँ फुलेका अनेक थरी फुलले गर्दा वन नै मगमग बास्ना आइरहेको हुन्छ, हो त्यस्तो जङ्गलमा तालतालका रमाइला गफ गर्दै, कथाहरू सुन्दै भन्दै मानिसले मध्याह्नको समय बिताउनु। वसन्त ऋतुमा पचाउन कठिन हुने खानेकुरा, शीतल पदार्थ कफ बढाउँछ। त्यस खान वा पिउन, दिनमा सुत्न र गुलियो, अमिलो र नुनिलो रसको सेवन गर्न छोड्नु पर्दछ भनेर वसन्त ऋतुको व्याख्या गर्दै अष्टाङ्ग हृदयमा लेखिएको पाइन्छ। अब त्यहाँ ग्रीष्म ऋतुका बारेमा लेखिएका कुराहरू म यहाँहरूलाई जानकारी गराउँदछु। ग्रीष्म ऋतु अर्थात् जेठ र असारमा तेजिलो सूर्यको किरणले संसारकै चिसोपनलाई सोसिरहेको हुन्छ। यसले मानिसको पनि कफलाई घटाइरहेको हुन्छ, तर यस सँगसँगै मानिसको शरीरमा वायु भने बढिरहेको हुन्छ। यसैले यो ऋतुमा पनि नुनिलो, पिरो र अमिलो रस धेरै नखानु, व्यायाम नगर्नु, घाम नताप्नु, विशेष गरी मिठा अन्न खानु, हलुका रसिला शीतलता दिने र झोल पदार्थ बढी खानु, अति चिसो पानीले नुहाई सक्खर मिसाइएको जौको सातु खाने गर्नु, चिसो पानीको स्नान र जौको सातुले थकाइ पनि मेटाउँदछ। अघिपछि मदिरा पिउनेहरूले पनि ग्रीष्म ऋतुमा मदिरा नपिउनु, पिउनै परे वा पिउने लत बसेको भए थोरै पिउनु वा पानी धेरै हालेर पिउने गर्नु। यसो गरिएन भने शरीर अझ त्यसमा पनि पेटका आन्द्रा बढी सुन्निने गर्दछ, शरीर शिथिल हुन्छ, भतभती पोल्न थाल्दछ, मद्य मोहले पीडित हुन्छ। कुन्दपुष्प वा चन्द्रमा समान सेतो मार्सी धानको चामल पकाएर जङ्गली मृग वा जनावरको मासुलाई 11.66 ग्राम पानीको नापमा 1 मिलिलिटर र 90.56 मिलिलिटर फेरि पानी मिसाएर पकाई खानु वा त्यस्तो मासुको धेरै मसला नहालिएको पातलो रस पिउनु।
माथि बताइएका विभिन्न किसिमका जुन खाने आदि पिउने आदि कुराहरू बताइए, त्यो सँगसँगै सरबत, मह, खयर, दाख, खमारी र पानी मिसाई बनाइएको पेय पदार्थ यस्तो बनाएर माटोको नयाँ भाँडामा राख्ने गर्नु। यसमा केरा र नरिवलका टुक्रा पनि मिसाउनु, अनारका दाना हालेर स्वाद अलिअलि अमिलो पनि बनाउनु। पिउने बेलामा माटाको प्याला आदिले खाने गर्नु, जसले गर्दा यो सधैँ चिसो भइरहन्छ। उपरोक्त शीतल पेय पदार्थहरू लामो समय बास्ना आइराखोस् भन्नका लागि, नगनाओस् भन्नका लागि पाडरीको फुल र कपुर हालेर राख्ने गर्नुपर्दछ। रातमा कपुरका टुक्रा मिसाइएका खानेकुरा खाँदै चन्द्रमाको किरणलाई सेवन गर्नु, भैँसीको दुधमा सखर मिसाएर पिउनु। यसको केही यहाँ व्याख्या गर्न चाहे। भैँसीको दुध गाईको दुधभन्दा शीतल हुन्छ र यसमा बढी चिल्लो पनि हुन्छ। कपुरका टुक्रा हाल्दा यो अझ चिसो हुन्छ। कपुर भन्नाले खाने कपुरलाई बुझ्नुहोला। अति अग्ला साल, ताडी आदि रुखका कारण जहाँ सूर्यको तातो किरण जमिनसम्म पुग्न सक्दैन, जहाँ बासन्ती आदि फुलका लहरामा अङ्गुरका लहरा मिसिएर अङ्गुरका झुप्पाहरू शोभायमान भइरहेका हुन्छन्, जहाँको जमिनको सतह सुगन्धित एवं हिउँ पग्लेर आएको चिसो पानीले हर हमेसा सिन्चित भइरहेको हुन्छ, जहाँ आँपका पात वा फलका झुप्पाहरू एवं अनेक थरी फुलका डालीहरू मधुर मुस्कान दिए जसरी झुलिरहेका हुन्छन्, त्यस्तो वनमा वा उपवनमा वा काठ माटोले बनाइएका पुतलीका तना हात मुखबाट पानी खसिरहेको गरे जसरी गरिमबाट जोगिन बनाइएका शीतगृह वा आकर्षक बगैँचाहरूमा केराका पात, साँझमा फुल्ने सेतो कमल, जलकमलका डाँठ वा जरा, कमल, चन्द्रकमल ओछ्याएर बनाइएको ओछ्यानमा सूर्यको रापबाट जोगिन मानिसहरूले दिउँसो मध्याह्नमा गएर सुत्ने गर्नु। राति जुन लागेको आफ्नो घरको छतमा सुत्नु र त्यहीँ रात बिताउनु। सफा मनका पुरुषले थकाइ मेट्न चन्दन दल्नु, माला लगाउनु, सहवासमा संलग्न हुनु, अत्यन्त पातलो लुगा लगाउनु, थकाइ मेट्न पानीले भिजाइएको पंखा, कमलका ठुल्ठुला पात वा हावामा बिस्तारै माथितिर उडिरहेका पानीका फोकाको प्रयोग गर्नु अथवा काहीँ चाहिँ फोहराहरू राखिएको छ भने त्यस्तो पानी चाहिँ यो ग्रीष्म ऋतुमा सेवन गर्नु राम्रो हुन्छ भनेर लेखिएको पाइन्छ। कपुर, चमेली, मोती वा हरिचन्दनले बनेका माला लगाउनु, सुन्दर आकृति र मिठो बोल्ने बालबालिकाहरूसँग खेल्ने गर्नु, सुगा वा मैनासँग बसेर समय काट्नु, अति चिसा माला लगाएकी फुलेको कमल जस्तै चम्किली र हात्ती लस्की जस्तै लस्किने आफ्नी पत्नीसँग बसी दिनहरू कटाउनु। ग्रीष्म ऋतुमा सम्भव भएसम्म अथवा यहाँ सबैतिर नै प्रायःजसो पछि पनि यी कुराहरू दोहोरिन्छन्, ग्राम्य धर्ममा संलग्न सकेसम्म नहुनु भनेर लेखिएको छ। मौसम बदलिने कारणले गर्दा ग्रीष्म ऋतुमा धातु नपचेका शरीरमा वर्षा ऋतुमा अग्नि कमजोर भई नष्ट हुन थाल्दछ। वर्षाकालमा जब आकाश पानी बोकेका बादल मडारिरहन्छन् तब शरीरभित्रको अग्नि पनि वायु आदि दोषले गर्दा मडारिँदै दूषित हुन पुग्दछ। तुसारो मिसिएको शीतल हावा बहने कारणले र तातेको पृथ्वीबाट पानी पर्दा उठेको बाफले गर्दा शरीरमा वायुको मात्रा अकस्मात बढ्न पुग्दछ। अम्लीय पदार्थ मिसिएको र हलुका पानीले गर्दा पित्त पनि बढ्दछ। समयसँगै बदलिएको हावाका कारण कफ पनि दूषित हुन थाल्दछ। अत जे खाँदा पेटभित्रको अग्नि प्रबल हुन्छ वर्षा ऋतुमा त्यही खाने गर्नुपर्दछ भनेर वर्षा ऋतुको बारेमा वर्णन सुरु गरिएको छ। आचार्य वाग्भट वर्षा ऋतुमा पनि शरीरका विकृतिलाई शरीरबाट बाहिर निकाल्नका लागि नियमपूर्वक वमन गर्नु वा विरेचन गर्नुपर्दछ भनेर लेख्नुहुन्छ। त्यसपछि आस्थापन बस्ती अथवा जडीबुटी पकाएर बनाएको काँडा पानीलाई मलद्वार अथवा मूत्रद्वारबाट घाउको मुख आदिबाट शरीरभित्र पठाएर शरीरका विकारलाई बाहिर निकाल्ने कार्यलाई आस्थापन बस्ती भनिन्छ।
त्यसो गर्नलाई सल्लाह दिनुहुन्छ। वर्षा ऋतुमा खानुपर्ने कुराहरूको विषयमा उहाँको भनाइ छ, पुराना धान, गहुँ आदि अन्नको प्रयोग गर्नु, तेलमा सुठो हालेर पकाइएको मासु वा जङ्गली जनावरको मासु खानु, दालको झोल वा फलफुलको प्राकृतिक रस पिउनु, पुरानो मह खानु, पुरानो पौष्टिक मद्य अरिष्ट खानु, सौचर वा बिरे नुन वा पञ्चकोल मिसाएर पिसेर त्यसको धुलो हालेर दहीको पानीमा मिसाई प्रशस्त पिउने गर्नु। वर्षा ऋतुमा मानिसले सम्भव भएसम्म लामो दूरी पैदल यात्रा नगर्नु, वाहन वा साधनको प्रयोग गर्नु तर त्यो पनि धेरै लामो नगर्नु, नित्य नुहाउने गर्नु, शरीर अत्तर चन्दन आदिको प्रयोग गरेर बास्ना आउने बनाइराख्नु, कपडाहरूमा पनि सुगन्धित धुपहरू बालेर धुप धुवार गरिरहनु, घरको छतमा वा अन्य कुनै त्यस्तो ठाउँमा बस्नु जहाँ जमिनबाट निस्केको बाफ र शीतकणबाट आफूलाई जोगाउन सकियोस्। यहाँ एउटा कुरा के ध्यान दिन जरुरी छ भने वर्षा ऋतुमा सम्भव भएसम्म मर्निङ वाक चाहिँ गर्न नहुने भन्ने कुरा यहाँ देखियो। त्यो जमिनको बाफ चाहिँ शरीरको लागि हानिकारक हुन्छ भन्ने देखियो। वर्षा ऋतुमा नदीको जलको प्रयोग गर्न, पानीमा घोलेर सातु खान, दिउँसो सुत्न र घाम ताप्न पूर्ण रूपमा बन्द गर्नुपर्दछ। वर्षाकालीन शीत खाएर सूर्यको तापले तातेको मानव शरीरमा रहेको पित्त शरद ऋतु लागेपछि विकृत हुन थाल्दछ। यसबाट जोगिन शरीरमा चिल्लोको मात्रा बढाउनु पर्दछ, जसका लागि तितो खानेकुरा बढी खाने, विरेचन गर्ने, घिउ खाने र बगाएर वा चुसाएर वा अरू विधि अपनाएर शरीरको रगतलाई शरीरबाट बाहिर निकाल्नु पर्दछ भनेर शरद ऋतुको प्रसङ्गमा उहाँ लेख्नुहुन्छ। भोक लाग्दा तितो, गुलियो र टर्रो रसको प्रयोग गर्नु, थोरै खानु, शालीधानको चामल, मुगीको दाल, चिनी, अमला, परवर, मह र जङ्गली पशुपन्छीको मासु खाने गर्नुपर्दछ। रातको पहिलो प्रहरमा, रातभर होइन है, चन्दन, खस, कपुर, मोतीको माला र सेता वस्त्र लगाई उज्जवल बनी दरबारको छतमा बस्नु र चुन जस्तै सेता चन्द्रमाको शीतल किरणको सेवन गर्नु। शरद ऋतुमा पनि ओस वा तुषारोबाट जोगिनु पर्दछ। बिहान हिँड्नु पर्दा टाउको र गोडा पुरै छोपेर हिँड्नु, कुनै जौ आदिको अङ्कुर उमालेर अथवा ढडाइएको धुलो पानीमा उमालेर तयार पारिएको पेय औषधि शरद ऋतुमा नखानु, टन्न पेटभरि पनि खाने नगर्नु, दही नखानु, तेल र बोसोको अति प्रयोग नगर्नु, घाम नताप्नु, तिखर स्वादका कुनै पनि मदिरा नपिउनु, दिउँसो नसुत्नु अनि हावा जताबाट चलिरहेको छ त्यतातिर फर्केर बस्ने वा हिँड्ने नगर्नु भनेर लेखिएको छ। अब यो हाम्रो दसैँ पर्छ, शरद ऋतुमा दसैँ र तिहार पर्दछ। अब आयुर्वेद हामीले जे जस्ता कुराहरू दैनिक रूपमा उपभोग गरिराखेका हुन्छौँ त्यतिखेर ती चाहिँ आयुर्वेदले निषेध गरेको छ। जस्तै दही, तेल, बोसो, घाम ताप्ने काम, यी कुराहरू अथवा मदिरा त्यतिखेर चाहिँ बढी उपभोग हुन्छ हामीहरूको, त्यसले चाहिँ रोग लाग्छ भनेर प्राय सबैतिर नै लेखिएको छ। समग्रमा ऋतुहरूको कुरा गर्दा हेमन्त, शिशिर र वर्षा ऋतुमा गुलियो, अमिलो र नुनिलो यी तीनवटा रसको सेवन गर्नु। वसन्त ऋतुमा तितो, टर्रो र पिरो रसको बढी सेवन गर्नु। ग्रीष्म ऋतुमा गुलियो रसको तथा शरद ऋतुमा गुलियो, तितो र टर्रो रसको सेवन गर्नु। शरद र वसन्त ऋतुमा सम्भव भएसम्म रुखा खानेकुराहरू खानु। बाँकी ऋतुहरूमा चिल्लोयुक्त खानेकुराहरू खानु। शरद र ग्रीष्म ऋतुमा शीतलता दिने खानपिनमा तथा वर्षा, वसन्त, हेमन्त र शिशिर ऋतुमा गर्मी बढाउने खालका खानपिनमा जोड दिनुपर्दछ। गुलियो, तितो, अमिलो, नुनिलो, पिरो र टर्रो गरी छवटै रसहरू छवटै ऋतुमा खानुपर्दछ। यो कुरा विशेष ध्यान दिन आवश्यक छ भनेर लेखिएको छ। तर जुन जुन ऋतुमा जुन जुन रस खानुपर्दछ भनेर बताइयो त्यो त्यो ऋतुमा त्यो रसलाई चाहिँ बढी खानुपर्दछ भन्न खोजिएको हो। चलिरहेको ऋतुको अन्तिम हप्ता र आउने ऋतुको पहिलो हप्ता गरी जम्मा 14 दिनलाई ऋतुसन्धि भनिन्छ। यी 14 दिनमा पहिलो ऋतुको विधि क्रमशः छोडी दोस्रो ऋतुको विधि क्रमशः सुरु गर्नुपर्दछ। एकैचोटि एउटा ऋतुको विधि छोडेर नयाँ अपनाउँदा पनि रोग लाग्छ। सामान्य भाषामा अथवा प्रचलित भाषामा भन्नुपर्दा यसलाई हामी चाहिँ पानी लाग्यो, पानी जुध्यो पनि भन्दछौँ। अब म आयुर्वेद महोदधि अथवा रावणका वैद्य सुसेनले लेखेको मानिने सुसेन निघण्टुबाट ऋतु सम्बन्धी केही कुराहरू यहाँहरूलाई जानकारी गराउँदछु। जानिफकारहरूले दिनको दोस्रो भागलाई वर्षा ऋतु पनि बताएका छन्। यसैले आधा रातलाई शरद ऋतु मान्ने गरिन्छ। त्यसपछिको समयलाई शिशिर ऋतुको समय र सूर्योदयभन्दा पहिलेसम्मको समयलाई हेमन्त ऋतु मानिन्छ। दिनको पूर्व भागलाई वसन्त र मध्याह्न काललाई ग्रीष्म ऋतु मान्ने गरिन्छ। यसरी एउटै दिनमा पनि छवटा ऋतुको मौसम देखिने गर्दछ। वसन्त ऋतुमा व्यायाम नगर्ने अथवा परिश्रम नगरी आराम गर्न चाहने, ग्रीष्म ऋतुमा ग्राम्य धर्मलाई रुचाउने, वर्षा ऋतुमा कुवाको पानी मन पराउने, मन नपराउने र ताल आदिको पानी पिउने वा त्यसको पानीले नुहाउने, शरद ऋतुमा पिरो अमिलो गर्मी गर्ने वा तातो पदार्थ खाने र दही खान रुचाउने, हेमन्त ऋतुमा लामा लामा रातभरि सुत्न खोज्ने, दिउँसो पनि सुत्ने तथा शिशिर ऋतुमा चिसो पानी भएका तलाउ नदी आदिमा नुहाउने यस्ता मानिसहरू चाँडै रोग लागेर मर्छन् भनेर लेखिएको छ। अब एउटा प्रसङ्ग मैले यहाँ पुराणको जोड्न चाहेँ। मैले कालिका पुराणबाट यो लिएको हुँ। यसमा चाहिँ वसन्त ऋतुको उत्पत्तिको कुराहरू राखिएको छ। जब सृष्टिलाई अघि बढाउन तपस्यामा लीन हुनुभएका भगवान शिवलाई कामवासना जगाउने जिम्मा कामदेवलाई लगाइयो, तब कामदेवले ब्रह्मासँग सहयोगीका रूपमा मलाई एउटा सुन्दर स्त्री चाहिन्छ, नत्र म महादेवको तपस्या भङ्ग गर्न सक्दिनँ भने। कामदेवको कुरा सुनेपछि ब्रह्माले कामदेवका लागि कस्ती सम्मोहनी स्त्रीलाई सृष्टि गर्नु पर्ला भनी चिन्ता गर्न लागे। त्यत्तिकैमा चिन्ता गर्दा गर्दै ब्रह्माले लामो सास फेर्नुभयो। त्यो सासबाट फुलहरूको समूहले सुशोभित वसन्त उत्पत्ति भए। उनी भमराका झुन्डले सुशोभित फुलेको आँपका मञ्जरी एवं रससहित फुलेको पलासको रुख जस्तै शोभायमान भइरहेका थिए। उनका आँखाहरू फुलेका रक्तकमल जस्ता रसिला थिए। उनको नाक साँझमा उदाइरहेका चन्द्रमाको टुक्रा जस्तै सुन्दर थियो। कान शङ्ख जस्ता थिए। उनको कपाल घुर्किएको थियो। उनका कानमा साँझ पखको सूर्य जस्तै चम्किरहेका दुई कुण्डल थिए। उनको हिँडाइको चाल मत्त हात्तीको जस्तो थियो। उनको छाती विशाल चौडा थियो। पाखुरा मोटा कसिला र फैलिएका थिए। दुवै हात कठोर थिए। उनका काछ तिघ्रा र कम्मर गोला थिए। घाँटी शङ्ख जस्तै सुन्दर थियो र काँध उठेका थिए। खँगालुका हाड मासुले छोपिएका थिए। छाती मोटो थियो। सबै लक्षणले उनी भरिपूर्ण थिए। यस्ता गुणका वसन्तको उत्पत्ति भएपछि सुगन्धित हावा चल्न थाल्यो। रुखहरू फुल्न थाले। सयौं कोइलीहरू मधुर पञ्चम स्वर निकाल्न थाले। अब स्वर अ आ इ ई उ ऊ यिनीहरूलाई स्वर भनिन्छ। अ आ इ ई पछि उ आउँछ पाँचौं स्थानमा। यहाँ मधुर पञ्चम स्वर भनेको उ उ गर्न थाले अथवा कु कु गर्न थाले कोइलीहरू भनिएको हो। तलाउहरू फुलेका कमलले भरिन थाले। यसपछि वसन्तलाई कामदेवको सहयोगी बनाएर महादेवको तपस्या भङ्ग गर्न पठाइयो भनेर लेखिएको छ। कामदेवको शरीरको बनोटको विषयमा जुन यहाँ माथि वर्णन भयो, ती कुराहरू स्त्री र पुरुषको लक्षण कस्तो हुनुपर्दछ, कस्तोलाई चाहिँ राम्रो भन्ने, कस्तोलाई नराम्रो भन्ने भन्ने विषयमा दिइएका जुन विवरणहरू छन् त्योसँग प्राय सबै मिल्दछ। त्यही भएर पनि अलि उत्तम किसिमको मान्छेको वर्णन गर्नु पर्दाखेरि रामचन्द्र श्रीकृष्णको पनि यही किसिमले वर्णन गरिएको पाइन्छ। वसन्त ऋतुमा जस्तोसुकै सृष्टि पनि चञ्चल स्वभावको बन्न पुग्दछ। यो कुरा हामीले महसुस गरेको कुरा हो, हामीले पनि त्यो भोगिरहेकै कुरा हो। तर हामी जे जस्तो घटनाहरू परिवेशमा घट्दछ त्यसलाई तत्कालीन घटना परिघटनासँग मात्रै तुलना गर्दछौँ। त्यो अवधिमा अथवा यो वसन्त ऋतुमा बढ्ने सामाजिक विकृतिका बारेमा अनेकौँ कार्यपत्र प्रस्तुत गर्दछौँ, तर ती कार्यपत्रमा प्रकृतिको चञ्चल गुणलाई समावेश गर्दैनौँ। त्यही भएर मैले यो ऋतुको कुरा गर्दा यहाँ यो प्रसङ्ग राखेको हुँ। हस्त, यति जानकारीसँगै यो भागलाई अन्त गर्न चाहेँ। अरू पनि आयुर्वेदसँग सम्बन्धित ऋतुका जानकारीहरू धेरै नै छन्। एक दुई भाग कति जान्छ यसै भन्न म सक्दिनँ। यो भागलाई चाहिँ अन्त गर्न चाहेँ। नमस्कार, सबैको सधैँ कल्याण होस्।